आदेश होइन प्रमाणले अनुसन्धान गर्नुहोस्, गृहमन्त्री रबि लामिछाने। उपप्रधान तथा गृहमन्त्री रबि लामिछानेले अपराधको अनुसन्धान र अभियोग कसैको आदेशले नभई प्रमाणले तय गर्न प्रहरी अधिकारीहरूलाई निर्देशन दिएका छन्। उपप्रधान तथा गृहमन्त्री भएपछि आइतबार प्रहरी प्रधान कार्यालयको निरीक्षणमा पुगेका लामिछानेले तथ्य र प्रमाणको आधारमा अनुसन्धान गर्न र प्रमाणले पुष्टि गर्ने गरी प्रतिवादी बनाउन निर्देशन दिएका छन्। कुनै पनि घटना तथा अपराधको छानबिन र अनुसन्धान हुँदै गर्दाको व्यक्ति प्रतिवादी हुने हो वा नहुने निर्धारण आदेशले होइन प्रमाणले गर्नुहोस्। अनुसन्धान प्रमाणमुखी हुनुपर्दछ र कानुनको नजरमा सबै बराबर हुनुपर्दछ। निरीक्षणपछि आयोजित कार्यक्रममा प्रहरी कर्मचारीहरूलाई निर्देशन दिँदै गृहमन्त्री रबि लामिछानेले भनेका छन्। कानुनको नजर अनुहार पद प्रतिष्ठा हेरेर होइन, प्रमाणको आधारमा निष्पक्ष भएर अनुसन्धान तथा कारबाही हुनुपर्दछ। तथ्य र प्रमाणबाट कार्य सम्पादन गर्दा उब्जने चुनौतीको डटेर सामना गर्न प्रहरीहरूलाई उनले निर्देशन दिएका छन्। त्यसका लागि आफू सुरक्षा कवच भएर उभिने भन्दै रबि लामिछानेले प्रहरीहरूलाई ढाडस समेत दिएका छन्। चुस्त फुर्तिलो अनुशासित चनाखो दह्रो खरो प्रहरी आफूले हेर्न चाहेको भन्दै उनले प्रहरीलाई देख्दा बदमासहरूले डर र आम सर्वसाधारणले भरोसा हुनुपर्ने बताएका छन्।
विभिन्न राजनीतिक दलका आवरणमा संरक्षित गुण्डागर्दी विरुद्ध निर्मम भएर प्रहरी कारवाही गर्न पनि म विशेष निर्देशन दिन चाहन्छु। कानुन कार्यान्वयनको सिलसिलामा कसैको दबाव र प्रभावमा नपरी निष्पक्ष र पारदर्शी भई कानुनले दिएको अधिकार निश्चिन्त भई प्रयोग गर्न समेत म सुझाउन चाहन्छु। प्रहरी प्रधान कार्यालयमा कार्यरत कर्मचारीहरूका लागि आवासगृह छैन। स्केलमा पाउनुपर्ने सामानहरू समयमा तोकिए बमोजिम पाउन नसकेको अवस्था र महँगी अनुसारको रासनको व्यवस्था नहुने अवस्थाको अब अन्त्य गरिनुपर्छ र म यसमा प्रतिबद्ध छु। सरुवा बढुवाका लागि नेताहरूको घर धाउनुपर्ने बाध्यताको अन्त्य गरी मापदण्ड कार्य सम्पादनको मूल्याङ्कनको आधारमा बढुवा र सरुवा गर्ने गराउने व्यवस्था कडाइका साथ पालना गरिने पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। वरिष्ठ उपरीक्षकज्यूहरू र उपस्थित सम्पूर्ण सिनियर प्रहरी अधिकृत, जुनियर प्रहरी अधिकृत तथा जवान साथीहरू, सर्वप्रथम आज मलाई यस नेपाल प्रहरीको यस्तो पवित्र सङ्गठनको प्राङ्गणमा स्वागत गरी यस कार्यक्रमको आयोजना गर्नुभएकोमा प्रहरी महानिरीक्षकज्यू लगायत सम्पूर्ण प्रहरी अधिकृतज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विक्रम सम्वत 2012 सालमा प्रहरी ऐनको व्यवस्था पश्चात विधिवत रूपमा स्थापना भएको यस नेपाल प्रहरी सङ्गठनको लामो गौरवमय इतिहासमा नेपाल प्रहरीको भूमिका र योगदानको म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। यसै अवसरमा कर्तव्य पालनाको सिलसिलामा प्राणको आहुति दिनुहुने सम्पूर्ण वीर अमर प्रहरीहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शहीद परिवारप्रति हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। जस्तोसुकै विषम परिस्थितिमा पनि किञ्चित विचलित नभई अहोरात्र जनताको सेवामा खटी देशको आन्तरिक शान्ति सुव्यवस्था कायम गर्नुका साथै अपराधको रोकथाम तथा नियन्त्रण र अपराध अनुसन्धानमा उल्लेखनीय भूमिका निर्वाह गर्दै आइरहेको कुरामा कुनै दुई मत रहेको छैन। यस सङ्गठनको निर्माण र उच्च छवि बनाउन योगदान दिनुहुने सम्पूर्ण पूर्व प्रहरी अधिकृतज्यूहरू र बहालवाला प्रहरी अधिकृत तथा जवानहरूप्रति म उच्च सम्मान प्रकट गर्न चाहन्छु। सत्य सेवा सुरक्षणको नारालाई आत्मसात गर्दै नेपाल प्रहरीको प्रमुख जिम्मेवारी शान्ति, सुरक्षा, अपराध रोकथाम तथा नियन्त्रण र अपराध अनुसन्धान गर्ने नेपाल प्रहरीको मुख्य जिम्मेवारी हो। यस सङ्गठनको विकास र विस्तार तथा प्रहरी कर्मचारीको वृत्ति विकास गर्ने कार्यमा पूर्ववर्ती सरकारहरूले के कति प्राथमिकता गरे र ती प्राथमिकतामा परे परेन मलाई त्यति थाहा भएन, तर अब पक्कै पनि प्राथमिकतामा पर्नेछन् भन्ने म विश्वास दिलाउन चाहन्छु।
उक्त समारोहमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गृहमन्त्री रबि लामिछानेले आफूलाई सुम्पिएको जिम्मेवारी कानुनी परिधिमा रही निर्वाह गर्न र मातहतका कर्मचारीको वृद्धि विकासको सुनिश्चितता सङ्गठनले गर्नुपर्ने बताएका छन्। कर्मचारीहरूको सरुवा बढुवा तथा वृद्धि विकासका लागि आवश्यक पर्ने नीति र योजना बनाएर ल्याउनुहोस्, त्यसको कार्यान्वयनका लागि के कसरी गर्नुपर्ने हो सहजीकरण गर्न तयार छु, उनले भनेका छन्। निर्धक्क भई नीति र विधिको परिधिमा रहेर काम गर्न उनले प्रहरीहरूलाई निर्देशन दिएका छन्। लामिछानेले वैज्ञानिक प्रविधिको प्रयोगबाट हुने अपराधको अनुसन्धानमा प्रविधिको प्रयोग सँगसँगै लिएर वैज्ञानिक उपकरण र दक्ष जनशक्तिको विकास आवश्यक रहेको उल्लेख गरेका छन्। पीडित महिला तथा बालबालिका, वृद्ध वृद्धा, असहाय, गरिब, फरक क्षमता भएको वर्गको न्यायका लागि अझ बढी सजग र सचेत भई विशेष प्राथमिकताका साथ सम्बोधन गर्न पनि निर्देशन दिएका छन्। मिटर ब्याज पीडित, सहकारी पीडितहरूको समस्या ठूलो चुनौतीको रूपमा रहेको उल्लेख गर्दै आर्थिक अपराध, ठगी, साइबर क्राइम, लागु औषध कारोबार लगायतका आपराधिक गतिविधि नियन्त्रण तथा अनुसन्धानमा जनचेतनाको अभिवृद्धिको साथै मन, वचन र कर्मले सेवाभावका साथ काम गर्न पनि जोड दिएका छन्। त्यसै क्रममा प्रहरी महानिरीक्षक बसन्त कुँवरले समयको गतिशीलता र परिवर्तनमुखी सामाजिक परिवेशसँगै सिर्जित चुनौतीको सामना गर्न प्रहरी प्रतिबद्ध रहेको बताएका छन्। राज्यले अङ्गीकार गरेको नीति र दिएको निर्देशन कुनै गुनासो र स्वार्थ बिना कार्यान्वयन गर्ने प्रहरीको मूलभूत दायित्वबाट कहिल्यै विमुख नभएको भन्दै महानिरीक्षक बसन्त कुँवरले प्रहरीको संस्थागत विकास र जनशक्तिको वृद्धि विकासमा गृह मन्त्रालयबाट अभिभावकीय भूमिका निर्वाह हुनुपर्ने बताएका छन्। नेपाल प्रहरीको संस्थागत विकास, यसमा आबद्ध कर्मचारीको व्यावसायिक मनोबल र समग्र साङ्गठनिक हितको लागि गृह मन्त्रालयबाट अभिभावकीय भूमिका निर्वाह हुनेमा नेपाल प्रहरी विश्वस्त छ, उनले भने। कानुनले प्रदान गरेको पद र त्यसमा निहित अधिकारको दुरुपयोग गरी गैर व्यावसायिक क्रियाकलाप र आर्थिक अनियमिततामा संलग्न रहने प्रवृत्ति उप प्रहरी निर्मम रूपमा प्रस्तुत हुन्छ, उनले भनेका छन्। उक्त कार्यक्रम लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गृहमन्त्री रबि लामिछानेले सुन तस्करी प्रकरणमा जोडिएका पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनको छोराद्वय जितेन्द्र पुन र दिपेश पुनमाथि अनुसन्धान गर्न प्रहरीलाई निर्देशन समेत दिएका छन्। गृह मन्त्रालय स्रोतका अनुसार केही बेर अघि रबि लामिछानेले प्रहरी महानिरीक्षक बसन्त कुँवरलाई सुन तस्करी प्रकरणमा संलग्न पुनद्वयलाई अनुसन्धानको दायरामा ल्याउन निर्देशन दिएका हुन्। पूर्व उपराष्ट्रपति पुनको छोरा जितेन्द्रले चिनिया कारोबारीबाट तमसुक गरी 4 वर्षअघि अवैध सुन ल्याएको प्रमाणसहितको सामग्री आइतबार कान्तिपुरले प्रकाशित गरेको थियो। प्रकाशित सामग्रीलाई आधार बनाएर गृहमन्त्री रबि लामिछानेले यस सम्बन्धीको घटनाको गम्भीर अनुसन्धान गर्न र दोषीलाई कारबाहीको दायरामा ल्याउन निर्देशन दिएका हुन्। रबि लामिछाने गृहमन्त्री बनेसँगै यसरी नै सुन तस्करी गर्ने अन्य माओवादी नेताहरूमाथि पनि अनुसन्धान गर्न तीव्र दबाव भइरहेको छ। केही समय अगाडि कृष्णबहादुर महरा र उनको छोरा राहुल महरामाथि पनि अनुसन्धान हुनुपर्ने भन्दै तीव्र आवाज उठेको थियो। राहुल महरा यतिबेला पूर्वपक्षका लागि जेल चलान भएका छन् भने कृष्णबहादुर महरा अझै पनि अनुसन्धानको दायरामा आउन सकेका छैनन्।